ल सुरु गरौँ है त। ल हामी चाहिँ कहाँ पुगेका थियौँ भन्दाखेरि डिरेक्सन फिल्डमा पुगेका थियौँ होइन। डिरेक्सन फिल्ड कतिजना नयाँ स्टुडेन्ट आउनु भएको, उहाँहरूले चाहिँ के गर्नु भन्दाखेरि तपाईँले चाहिँ अगाडि पढाएको सबै जति भिडियो छ रेकर्डेड भिडियो त्यो अभाइलेबल हुन्छ, त्यो रेकर्डेड भिडियो हेरेर नोट चाहिँ गराउनुहोस् है। नोट गराएर सँगसँगै जानु दिनुहुन्छ है, नोट गराउनुहोस् है, टाइम निकालेर चाहिँ नोट गर्नुहोस् है। ल अब हामी डिरेक्सन फिल्डमा अस्ति हामीले डिरेक्सन फिल्ड भनेको के हो त्यसको बारेमा डिस्कस गरेको थियौँ। ल आज चाहिँ हामीले चाहिँ यसको न्युमेरिकल प्रब्लमबाट सुरु गर्छौँ। यो इक्जाममा भेरी इम्पोर्टेन्ट है, यो भेरी इम्पोर्टेन्ट, यो इक्जाममा अलिक बढी सोध्ने टपिकमा पर्छ यो। अनि यो डिरेक्सन फिल्ड चाहिँ सक्यो भने हाम्रो चाहिँ फर्स्ट च्याप्टर सकिन्छ है त। यस्तो find the equilibrium solution and draw of direction field for the given differential equation based on the direction field determine the behavior of y as t tends to infinity. That's the question number A. Y dash is equal to y3 minus y. हेर्नुहोस् त, अब हाम्रो क्वेसनले के भन्यो, find the equilibrium solution and draw a direction field. Direction field draw गर्ने र फर the, हेर्नुहोस् त केसको लागि डिरेक्सन फिल्ड ड्र गर्ने, हेर्नुहोस् त for the given differential equation. Differential equation हामीलाई के दिएको छ हेर्नुहोस् त, डिफरेन्सियल इक्वेसन यो दिएको छ हामीलाई। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हो हेर्नुहोस् त, डिरेक्सन फिल्ड चाहिँ हामीले बनाउनु पर्ने हो अनि इक्विलिब्रियम सोल्युसन पनि फाइन्ड आउट गर्नुपर्ने छ हेर्नुहोस् त। And base on the direction field, direction field गराइसकेपछि हामीले फाइनल रिजल्ट आइसकेपछि हेर्नुहोस् त, determine the behavior of y as t tends to infinity. अब हामीले त्यो डिरेक्सन फिल्ड गराउँछौँ, गराइ भइसकेपछि अब त्यसको नेचर कस्तो छ हामीले स्टडी गर्छौँ, त्यो भनेको चाहिँ बिहेभियर झिक्नुहोस् भनेको है त। र अब सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि हामीलाई चाहिँ यो why dash भनेको कसैलाई, जस्तो why dash भन्नुको मतलब चाहिँ तपाईँको यो डिवाई बाई डिटी है त। ल यहाँ चाहिँ टाइमको कुरो छ, हेर्नुहोस् त टी दिएको छ भने चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल why भयो, इन्डिपेन्डेन्ट भेरिएबल टी भयो है त। हेर्नुहोस् त यो भनेको डिवाई बाई डिटी भयो। अब हेर्नुहोस् त इक्विलिब्रियम सोल्युसन भनेको पहिला हामीले इक्विलिब्रियम सोल्युसन भनेको डिवाई बाई डिटी स्लोपलाई जेरो गर्छौँ। हेर्नुहोस् त dy by dt derivative, first डेरिभेटिभलाई zero गरायौँ भनेपछि यहाँबाट चाहिँ तपाईँको स्टेसनरी भ्यालु पनि यसरी नै झिक्छौँ, क्रिटिकल भ्यालु पनि यसरी नै झिक्छौँ, अथवा इक्विलिब्रियम भ्यालु यसरी नै झिक्छौँ, जे जुन नाम पनि भन्न सक्छ है त। यहाँ चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ स्टेसनरी सल्युसन झिक भनेर भन्यो भने पनि कुरो एउटै हो, क्रिटिकल सल्युसन झिक भनेर भन्यो भने कुरो एउटै है त। अब तपाईँले हेर्नुहोस् त यसको लागि पहिला सबभन्दा सुरुमा चाहिँ dy by dt equal to 0 है, त्यो गरेर हामीले इक्विलिब्रियम भ्यालु झिक्छौँ, इक्विलिब्रियम भ्यालु अथवा स्टेसनरी पोइन्ट भनेको वाइको भ्यालु झिक्छौँ, अनि वाइको भ्यालु झिकिसकेपछि बल्ल हामी चाहिँ डिरेक्सन फिल गराउँछौँ है त। अब तपाईँलाई यहाँ इक्जाममा चाहिँ अर्को कुरा के पनि थप्न सक्छ भन्दाखेरि यहाँ चाहिँ मैले एउटा थपिहालेँ, यसलाई यो हेर्नुहोस् त, without solving the given differential equation है त। ल कहिलेकाहीँ यसरी झुक्काएर पनि सोध्न सक्छ तपाईँलाई। हेर्नुहोस् त हामीले चाहिँ डिरेक्सन फिल्ड भनेको के हो, डिरेक्सन फिल्ड देख्दा बित्तिकै हामीले के गर्ने भन्दाखेरि त्यो डिफरेन्सियल इक्वेसनलाई हामीले सल्भ गर्ने होइन, सल्भ नगरिकन हामीले चाहिँ त्यसको सल्युसन स्टडी गर्ने हो है त। ल अब यस्तो सल्युसन, यसको लागि ल सल्युसन हेर्नुहोस् त, dy by dt equal to हेर्नुहोस् त y3 minus 0 हेर्नुहोस् त, for equilibrium सल्युसन हेर्नुहोस् त, यसको लागि हामीले के गर्नु पर्यो? जस्तो dy by dt भनेको 0, dy by dt equal to 0 भन्नुको मतलब हेर्नुहोस् त ल, dy by dt 0 गऱ्यौँ भने हाम्रो के भयो? Y 3y minus 3 minus y equal to 0। Here either तपाईँको कति भयो? Y equal to 0 or y equal to 3। हेर्नुहोस् त, हाम्रो दुईवटा स्टेसनरी पोइन्ट आयो अथवा दुईवटा इक्विलिब्रियम भ्यालु आयो। अब हामीलाई तपाईँहरूले फर्स्टमा यति क्वेसनले यति सोधेको, यो भनेको 0.5 को लागि भयो होइन। तपाईँलाई यो चाहिँ तपाईँहरूको कति मार्क्समा सोध्नु सक्छ? 4 मार्क्समा सोध्न सक्यो। त्यो भनेको यो जम्मा 0.5 अथवा 1 मार्क्स आउँछ यति गरेपछि। अब यस्तो यो हाम्रो सल्युसन आइसक्यो। इक्विलिब्रियम सल्युसन भनेको कति रहेछ? 0 र 3 रहेछ। अब ड्र the direction field. अब यहीलाई आधार मानेर हामीले डिरेक्सन फिल्ड डिटर्माइन गर्छौँ। हेर्नुहोस् त, यो क्वेसन सार्न सक्नु भएको छ भने मैले माथि लेखेँ। अब हेर्नुहोस् त, डिरेक्सन फिल्डको लागि हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब चाहिँ हामीले डिरेक्सन फिल्ड कसरी गराउँछौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा हेर्नुहोस् है, जस्तो मैले तपाईँहरूलाई यहाँ पहिला यो रफली यहाँ कोरिहालेँ, अनि पछि तपाईँलाई हेर्नुहोस् त, हाम्रो के आयो? y equal to 0। ल मानौँ मैले यो y equal to 0 माने, अनि y equal to कति छ? y equal to 3 छ, ठिक छ। अब यिनीहरू दुइटाको बिच र यसको तल र माथि चाहिँ हामीले कस्तो सल्युसन देखिन्छ त्यसको स्टडी गर्ने है त। जस्तो y र 3 मा कस्तो नेचर हुन्छ, y र 0 मा कस्तो नेचर हुन्छ, y equal to 0 र 3 मा कस्तो नेचर हुन्छ, 0 भन्दा तल कस्तो हुन्छ, यो दिएको हाम्रो डिफरेन्सियल इक्वेसनको नेचर। हामीले यो सल्युसनको स्टडीबाट हामीले के गर्नु खोज्यो? यो डिफरेन्सियल इक्वेसनको स्टडी गर्नु खोज्यो भनेपछि हामीले यसको प्रयोग गरेर यसको स्टडी गर्नु खोज्यो। अब हामीले के गर्छौँ? यो y भन्दा तलको भ्यालु हेर्छौँ र हामीले यो दिएको डेरिभेटिभ चाहिँ differential equation dy by dt भनेको डेरिभेटिभ होइन, यो डेरिभेटिभ बढाएको छ कि घटाएको छ हेर्छौँ। अनि 0 देखि 3 को बिचमा हेर्छौँ, पहिला यो 0 भन्दा सानोमा हेर्छौँ, त्यो सानोमा हेर्दाखेरि यो dy by dt चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ हेर्छौँ है। अनि फेरि 0 देखि 3 मा चाहिँ त्यो dy by dt चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ हेर्छौँ। अनि 3 भन्दा माथि हेर्छौँ, यो चाहिँ हाम्रो डेरिभेटिभ चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हेर्छौँ है त। हेर्नुहोस् त now, हेर्नुहोस् त, है, हेर्नुहोस् त ल, यो भनेको y को भ्यालु हेर्नुहोस् त, when y is, हेर्नुहोस् त ल, मैले लेस देन 0 गराएँ भने हेर्नुहोस् है, y is less than यसलाई 1 भन्नु भयो भने तपाईँहरूले हेर्नुहोस् त, y को भ्यालु हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस् होइन, y को भ्यालु लेस देन 0 गराउनु भयो भनेपछि क्यालकुलेटर पनि लिएर गर्नुहोस्, कस्तो हुन्छ है तपाईँहरू, तपाईँहरूलाई सजिलो हुन्छ हेरेर कसैले जज गर्न नसक्नेलाई चाहिँ क्यालकुलेटरले हेल्प गर्छ है त। हेर्नुहोस् त, अब हेर्नुहोस् है, यो हामीले स्टडी गर्न खोजेको के, यो डिफरेन्सियल इक्वेसनलाई स्टडी गर्न खोजेको। अब चाहिँ y को भ्यालु 0 भन्दा सानो छ भनेपछि हेर्नुहोस् त यो के हुन्छ ल, हेर्नुहोस् त, यो y को भ्यालु 0 भन्दा सानो छ भनेपछि यसको भ्यालु कति होला? नेगेटिभ होला। y को भ्यालु चाहिँ 0 भन्दा सानो भन्नुको मतलब -1 -2 -3 हुँदै जाला होइन, यो होला। अब हेर्नुहोस् त, y को भ्यालु माइनस के अरे y को भ्यालु 0 भन्दा सानो छ भने यो भ्यालु नेगेटिभ हुन्छ y को भ्यालु, जस्तो मैले y को ठाउँमा चाहिँ -1 राखेँ, हेर्नुहोस् त y को ठाउँमा dy by dt equal to हाम्रो हेर्नुहोस् त y को ठाउँमा -1 राखेँ, किन 0 भन्दा सानो भ्यालु राखेको छु भने -1 अनि 3 माइनस छँदैछ भित्र है, अनि फेरि ब्राकेट गर्नुहोस् किनकि माइनस एकदम डेन्जर चिज हो। अब y को भ्यालु कति राखिरहेको छौँ हामीले? -1 राखेको छौँ यहाँ। अब हेर्नुहोस् त यो माइनस यहाँ 1, अब हेर्नुहोस् त यो माइनस भयो, यो कति भयो? माइनस प्लस भयो होइन, अब +1 भयो। अब हेर्नुहोस् त यो भ्यालु 1 को टोटल कति आयो? माइनस आयो, नेगेटिभ आयो होइन, ठिक छ, नेगेटिभ आयो हो। अब यस्तो -2 राख्दा पनि त्यही हुन्छ तपाईँको, -3 राख्दा पनि त्यही हुन्छ, -3 राख्दा पनि त्यही हुन्छ, सबै गर्दा पनि के हुन्छ हाम्रो यो नेगेटिभ भ्यालु आउँछ। जस्तो यो सबै नेगेटिभ। के भन्नु खोज्यो, अब y को भ्यालु चाहिँ तपाईँहरूको 0 भन्दा सानो राख्नुभयो भने यो डिफरेन्सियल, यो हेर्नुहोस् त, यो dy by dt चाहिँ के हुँदो रहेछ हाम्रो चाहिँ नेगेटिभ हुँदो रहेछ। भन्नुको मतलब फर्स्ट डेरिभेटिभ के भयो हेर्नुहोस् त, dy by dt चाहिँ तपाईँको के भयो? लेस देन 0 भयो। भन्नुको मतलब the direction field is के भयो हाम्रो चाहिँ डिक्रिजिङ भयो, डिक्रिजिङ भयो। ल म त्यो यता लेख्छु, एउटा यो केस भयो है त। अब एउटा यो केस भयो।
अब त्यस्तै हेर्नुहोस् त, यतापट्टिको मेटाइदिएँ मैले 0 भन्दा सानोको लागि है त, म अहिले फाइनल एन्सर लेख्छु। अब हाम्रो आएको भ्यालु के छ, y equal to 0 र 3 आएको छ। अब 0 भन्दा सानोमा हेऱ्यौँ, अब 0 र 3 को बिचमा हेर्नुहोस् त ल, यो y को भ्यालु 0 र 3 को बिचमा राख्नुहोस् त ल, y को भ्यालु 0 र 3 को बिचमा राख्नु भने ल 0 र 3 को बिचमा मैले 2 राखेँ ल, हो 2 भयो, अनि 3 माइनस 2 ल हेर्नुहोस् त, यो भनेको कति भयो, पोजिटिभ आयो, हेर्नुहोस् त पोजिटिभ आउँछ होइन, 0 र 3 है, यस्तो है। y को भ्यालु चाहिँ तपाईँको 0 देखि y देखि 3 सम्म है त, 3 सम्म पुग्ने होइन है, 3 भन्दा सानोसम्म पुग्ने है त। हेर्नुहोस् त, अब हेर्नुहोस् त के हुन्छ तपाईँको यो y को भ्यालु जस्तो 0 र 3 को बिचमा के पर्छ, 2 पर्ला, 1.5 पर्ला, 1 पर्ला, जुन राखेर चेक गर्दा पनि भयो। मैले एउटा राखेर चेक गरेँ, 2 राखे पनि यो पोजिटिभ भयो, अनि यतापट्टि 2 भयो भने यो दुइटै पोजिटिभ भयो। भन्नुको मतलब त्यहाँ पोजिटिभ आउँदो रहेछ। पोजिटिभ आउनु भन्नुको मतलब हेर्नुहोस् त dy by dt चाहिँ के भयो तपाईँको, यो ग्रेटर देन 0 हुनुभयो। फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 भन्नुको मतलब त्यो चाहिँ इन्क्रिजिङ फङ्सन हो भनेर थाहा पाइयो होइन। एउटा डिक्रिजिङ हुँदो रहेछ 0 भन्दा सानो भयो भने, अनि चाहिँ तपाईँको 0 देखि 3 को बिचमा चाहिँ इन्क्रिजिङ हुँदो रहेछ होइन। अब दुईटा केस भयो। अब अर्को अझ एउटा केस के छ, 3 भन्दा ठुलोको लागि, 3 भन्दा ठुलो राख्नु भने हेर्नुहोस् त यो पोजिटिभ भयो, 3 भन्दा ठुलो यो पोजिटिभ भयो। यो हेर्नुहोस् त अब यहाँ के छ है, हेर्नुहोस् है, y 3 minus y छ होइन। अब हेर्नुहोस् त 3 भन्दा ठुलो राख्नु भने यो मानव 4 राख्नुहोस्, 4 इन्टु 3 माइनस, अब 4 राख्नुहोस् त, हेर्नुहोस् त यो भ्यालु त नेगेटिभ हुन्छ होइन, 3 माइनस 4 भनेको कति भयो, नेगेटिभ माइनस 1 भयो। अब जति ठुलो भ्यालु राखे पनि यो यताको टर्म त नेगेटिभ आउँछ, अनि नेगेटिभ इन्टु पोजिटिभ गर्दा के हुन्छ, नेगेटिभ हुन्छ। यस्तो यो चाहिँ नेगेटिभ भयो। भन्नुको मतलब त्यसमा पनि के हुन्छ तपाईँको dy by dt चाहिँ घट्दो रहेछ है त। यहाँ केही कन्फ्युजन छ भनेपछि म फेरि रिभाइज गर्छु, नभएपछि म ल्याङ्ग्वेज लेख्छु है त। छ ल बोलौँ है, ल छैन भनेपछि म यहाँ ल्याङ्ग्वेज लेखेँ अनि डिरेक्सन गराउँछु है त। हेर्नुहोस् त, ल हेर्नुहोस् त, for y is greater than 3, हेर्नुहोस् त, for y is greater than 3, y dash चाहिँ तपाईँको लेस देन 0 हुँदो रहेछ, नेगेटिभ आउँदो रहेछ होइन। That is slope are negative, negative, जस्तो slope are negative, so the tangent line is decreasing. ल एउटा यो केस भयो। अनि अर्को फर हेर्नुहोस् त, फर तपाईँको y को भ्यालु चाहिँ ल 0 देखि y देखि 3 को बिचमा राख्यौँ भनेपछि के हुन्छ, हाम्रो के आएको थियो र y is तपाईँको पोजिटिभ आएको थियो, positive, that is slope are positive, positive, so the tangent line is increasing, यो भयो। अनि अर्को फर हेर्नुहोस् त, फर अब के गर्नु पर्यो, y 3 भन्दा ठुलो पनि हेऱ्यौँ, 0 देखि 3 को बिचमा पनि हेऱ्यौँ। अब हामी चाहिँ 0 y को भ्यालु चाहिँ 0 भन्दा सानो हेर्छौँ। योभन्दा सानो हेर्दाखेरि हाम्रो के आएको थियो, y चाहिँ हाम्रो चाहिँ ल लेस देन डिक्रिजिङ आएको थियो होइन। That is slope are negative, negative, so the tangent line is decreasing. That's the tangent line is decreasing भयो। अब यति लेखेर त भएन, यो त हामीले डिस्क्रिप्सन मात्रै गऱ्यौँ। अब हामीलाई डिरेक्सन फिल गराउनु पर्यो है त, डिरेक्सन फिल गराउनु पर्यो, डिरेक्सन फिल गराउनु पर्यो। जस्तो मैले यहाँ y equal to 3 गराएँ, ठिक छ, अनि यति y equal to मैले 0 गराएँ। सबभन्दा सुरुमा के गर्ने, स्टेसनरी भ्यालु आउँछ नि, इक्विलिब्रियम भ्यालु आउँदा बित्तिकै y equal to 3 भनेर आयो, y equal to 2 आयो। यो y axis हो, यो चाहिँ तपाईँको t axis हो, यतापट्टिको ty plane भन्छौँ है हामीले। यो भनेको टी हो, यतापट्टिको टी। सधैँ हामीले के पढ्थ्यौँ, यता एक्स र वाइ पढ्थ्यौँ, अब हामीले टिवाई प्लेन पढ्छौँ है त, टाइम र वाइ एक्सिसको कुरो गर्छौँ। अब यस्तो पहिला वाइ इक्वल टु 0 एउटा इक्विलिब्रियम भ्यालु छ, वाइ इक्वल टु 3 छ होइन। अब हेर्नुहोस् है, यो डिरेक्सन फिल्डमा चाहिँ तपाईँले एकदम ध्यान दिनु, डिरेक्सन फिल्ड जहिले पनि गराउँदाखेरि यो यति यस्तो ट्यान्जेन्ट लाइन जस्तो है, यस्तो एरो युज गर्ने, यो एरो यसरी यसरी युज गर्ने है। यो डाइरेक्ट यसरी युज गरेर लामो गराउने होइन, यसरी यो गराउने होइन है, इक्जाममा मिस्टेक हुन्छ है, यो गराउने होइन। तपाईँले के गराउने, अ लट्स अफ लिटिल tangent भनेको डिरेक्सन फिल्ड हो भनेर मैले डेफिनेसन देखाइदिएको छु नि हिजो होइन। हामीले के गर्ने, यस्तो सानो सानो हेर है त, यो यस्तो यस्तो मिस्टेक गर्नुभयो भने इक्जाममा चाहिँ मार्क्स काट्छ है त। ट्यान्जेन्ट लाइन गर्नु खोजेको क्या हामीले सानो सानो है त, यो हेर्नुहोस् त, यो यस्तो गराउने ल, स्मल ग्रिड पनि भन्छ यसलाई होइन। अनि यहाँ जेरोमा पनि त्यो सिधै गराउनुहोस् त, किनकि यो स्टेसनरी भयो, यहाँ चाहिँ कन्सट्यान्ट हुन्छ। अब यस्तो यो भयो, अब ल यो भयो। अब यो भइसकेपछि हेर्नुहोस् त, 0 र 3 को बेला स्टेज सिधा हामीले चाहिँ लाइन गरायौँ, सिधा गराउने यसमा चाहिँ। अब यहाँ हेर्नुहोस् है, वाइ भन्दा ठुलोको लागि हेर्नुहोस् त, वाइ भन्दा ठुलोको लागि के छ, स्लोप चाहिँ हाम्रो चाहिँ नेगेटिभ आएको छ, भन्नुको मतलब घटेको छ, ठिक छ, घटेको छ हो। वाइ भन्दा ठुलोको लागि के छ, घटिरहेको छ भनेपछि हामीले घटाएको गराउनु पर्यो। कहाँतिर, 3तिर घटेको है त, घटेको अलि टन्नै गराउँदा पनि हुन्छ, तपाईँहरूले इक्जाममा चाहिँ अलि धेरै गराउनु है। त्योबाट चाहिँ हेर्नुहोस् त, जति ठुलो भ्यालु राख्नुहोस्, 3को जति ठुलो भ्यालु राख्नुहोस्, त्यहाँबाट घट्दै घट्दै आएको छ कि स्लोप चाहिँ तपाईँको डिक्रिजिङ भएको छ। स्लोप डिक्रिजिङ भन्नुको मतलब यसरी यो घटेको छ क्या होइन। तपाईँको स्लोप डिक्रिजिङ भन्नुको मतलब यहाँ चाहिँ तपाईँको यो बढ्दै बढ्दै गएको छ भनेपछि तपाईँको हेर्नुहोस् त यो एङ्गल कति बन्छ, टेन थिटा भनेको तपाईँको 90 भन्दा सानो हुन्छ, पोजिटिभ हुन्छ, अनि त्यही भएर इन्क्रिजिङ भयो। अब यो घट्दै घट्दै जानु भन्नुको मतलब यो यसले बनाएको एङ्गल चाहिँ कति हुन्छ हेर्नुहोस् त, 90 भन्दा ठुलो हुन्छ। 90 भन्दा ठुलोमा के हुन्छ, टेनको भ्यालु चाहिँ नेगेटिभ हुन्छ, त्यही भएर यसरी बनाएको है त, यो भयो। अनि यस्तो ल, यो चाहिँ तपाईँले जति अलि मैले 4वटा गराएँ, तपाईँले चाहिँ अलि इक्जाममा चाहिँ 7-8वटा जति गराउनु होला है त। ल यो बुझ्नको लागि मात्र भयो, अलि बढी गराउनु होला। हेर्नुहोस् त, वाइ भन्दा ठुलोको लागि यता पनि खालि देखियो। ल अब यस्तो वाइ भन्दा वाइको भ्यालु चाहिँ 3 भन्दा ठुलोको लागि गराएँ। अब वाइको भ्यालु चाहिँ हेर्नुहोस् त, वाइको भ्यालु 0 देखि 3 को बिचमा के छ, स्लोप पोजिटिभ छ। 0 देखि 3 मा स्लोप पोजिटिभ छ भनेपछि बढ्यो भन्नु मतलब इन्क्रिजिङ छ भने चाहिँ हामीले यसरी गराउनु पर्यो है त। ल कहाँ 0 देखि 3 को बिचमा चाहिँ के छ हेर्नुहोस् त, पोजिटिभ छ भन्नुको मतलब एरो चाहिँ माथितिर फर्क्यो है त, इन्क्रिजिङ भयो। ल यसरी ल यो भयो है त। यहाँसम्म पुग्ने, तर यसमा यसलाई टच नगर्ने है त। यो भयो, अलि धेरै गराउनु होला तपाईँले। ल अब हेर्नुहोस् त, अनि 0 भन्दा सानोको लागि के भयो हाम्रो, डिक्रिजिङ होला होइन। 0 भन्दा सानोको लागि डिक्रिजिङ छ भन्नुको मतलब यो वाइको भ्यालु 0 भन्दा सानोको लागि घट्दो हो भनेपछि तपाईँले यसरी गराउनुहोस् है त। ल यति नै गराउनु पर्छ भन्ने छैन, तपाईँलाई जति लाग्छ त्यति गराउनु होला है त। यो भनेको अब फिगर चाहिँ यतापट्टि लेख्नुहोस्, फिगर डिरेक्सन फिल्ड भनेर लेख्नु होला। यो भइसक्यो। अब यो भइसकेपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, ल ल यो पहिला यो सार्नुहोस् त, ल यो सार्नुहोस्। अनि
सर, हिजो अस्तिको भिडियो पनि अपलोड गरिदिनु भन्नु होला नि।
ए हुन्छ, भएको छैन मलाई इन्फर्म गर्नुहोस् है। ल भोलि
को भिडियो छैन कि त्यो भनिदिनु होला नि त। 5 दिनसम्मको मात्रै भएको छ, त्योभन्दा यताको भएकै छैन।
भनेपछि कति दिनको भएन हाम्रो, 2 दिनको।
आज कति दिन भयो हाम्रो क्लास? 7 दिन होइन? ल हुन्छ, म आजै भनिदिन्छु है त। हेर्नुहोस् त, यो भयो। अब तपाईँलाई क्वेसनले कहाँसम्म सोध्यो त? यतिसम्म सोध्यो। अनि तपाईँलाई अर्को क्वेसन के सोध्यो भन्दाखेरि तपाईँको टी टेन्स टु इन्फिनिटी हुँदाखेरि यसको नेचर कस्तो हुन्छ भन्ने कुरो भयो। अब यसको भ्यालु चाहिँ तपाईँको टी टेन्स टु इन्फिनिटी हुँदाखेरि हेर्नुहोस् त, यो के छ? यो माथिबाट घट्दै घट्दै आएको छ। हेर्नुहोस् है, y equal to 3 लाइनमा हेर्नुहोस् है, y equal to 3 लाइनमा माथिबाट घट्दै घट्दै आएको छ, यहाँ 0देखि 3को बिचमा चाहिँ बढ्दै बढ्दै गएको छ। भन्नुको मतलब वाइतिर चाहिँ कन्भर्ट भएको छ क्या। हेर्नुहोस् त, यस्तो छ क्या, जस्तो यो पोइन्ट हो भनेपछि तपाईँ कुनै यो तपाईँहरूले यो पोइन्ट मान्यो भने फिजिक्सतिर कति फिजिक्सको स्टुडेन्ट हुनुहुन्छ होइन, उहाँ खतरा हुनुहुन्छ होइन, यो सबैतिर यता यसरी यसरी गएको छ भने के हुन्छ? कन्भर्ज हुन्छ नि होइन। यहाँ चाहिँ एउटै पोइन्टतिर गएको छ भने त्यसलाई कन्भर्ज भन्छ। अब हेर्नुहोस् त, यहाँ चाहिँ y equal to 3 लाइनतिर चाहिँ माथिबाट पनि त्यहीँ गएको, तलबाट पनि त्यही गएको के। हेर्नुहोस् त, नर्मल हिसाबले सोच्नुभयो भने पनि माथिदेखि घट्दै त्यहीँ गएको, यही लाइनतिर कन्भर्ज भएको छ क्या। एउटा केस त्यो भयो। अनि y equal to 0 हुँदाखेरि हेर्नुहोस् त, 0 हुँदाखेरि के छ? त्यो 0बाट चाहिँ तल हेर्नुहोस् त, 0बाट 0भन्दा सानोको लागि भागेको छ तल, यसरी यो 0 छ भनेपछि हेर्नुहोस् त, 0 छ भनेपछि यहाँबाट डिक्रिजिङ टाढा डाइभर्ज भएको छ। अनि यस्तो वाइबाट माथि यस्तो छ, वाइ यो तपाईँहरूको हेर्नुहोस् त, यो y equal to 0 line छ भनेपछि, यो y equal to 0 line छ भनेपछि हेर्नुहोस् त, यहाँबाट यसरी गएको छ, यहाँबाट यसरी गएको, भन्नुको मतलब यो लाइनबाट टाढा टाढा भागेको छ के। अब के भन्यो यो डिरेक्सन फिल्डले चाहिँ के भन्यो भन्दाखेरि वाइमा चाहिँ सोल्युसन कन्भर्जेन्ट छ, अनि y equal to 3मा चाहिँ सोल्युसन कन्भर्ज छ, y equal to 0मा चाहिँ हाम्रो दिएको डिरेक्सन फिल्डको चाहिँ के छ? डाइभर्ज छ भनेर लेख्ने है त। ल, तर मिलाएर लेख्ने यसलाई। यस्तो चाहिँ इक्जाममा अलिक इम्पोर्टेन्ट छ है, नबुझे सोध्नुहोस् है। मैले तपाईँलाई जतिचोटि पनि म यो बुझाउन कोसिस गर्छु, तपाईँले सोध्ने कोसिस गर्नु होला है नबुझेपछि है, किनभने तपाईँहरूले बुझ्नुभयो भने चाहिँ मैले त्यो पढाएको मतलबै हुँदैन क्या। म त तपाईँलाई मैले यो हिसाब गरेर त 1 मिनटमा सकिहालिन्छ नि होइन, तर तपाईँले बुझ्नु पर्यो क्या, बुझाउनु भएन, बुझ्न सक्नु भएन भने पनि भन्ने है त। जस्तो अब ल्याङ्ग्वेज लेखौँ, from the figure of direction field, जस्तो from the figure of direction field the solution यस्तो लेख्नु, from the figure, ल ठिक छ, यस्तो लेख्नु, the direction field, हेर्नुहोस् त, the direction field is converges at हेर्नुहोस् त y is equal to 3 equilibrium solution and हेर्नुहोस् त and diverges at हेर्नुहोस् त y equal to 0 है। ल यो ल्याङ्ग्वेज चाहिँ तपाईँले के बुझ्नु भयो कि वाइमा चाहिँ कन्भर्ज भएको छ डिरेक्सन फिल्ड, अनि जेरोमा चाहिँ त्योबाट डाइभर्ज भएको छ भनेर आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ है। यसलाई कुनै मिनिङ हुन्न, यो कन्भर्ज र डाइभर्जको चाहिँ मिनिङ हुन्छ। तपाईँ यसको चाहिँ y equal to 3मा कन्भर्ज भनेर लेख्न जान्नु पर्यो र y equal to 0मा चाहिँ डाइभर्ज छ भनेर लेख्न जान्नु पर्यो है। यसले चाहिँ मिनिङ राख्छ, यो फ्रम the figure, यो the direction, यस्तो यो एट इन अरले केही मिनिङ राख्दैन है त। अब यस्तो यो भइसकेपछि अझै एउटा क्वेसन गरौँ। ल हेर्नुहोस् त, अर्को y dash equal to 3 minus 2y। ल हेर्नुहोस् त, 3 minus 2y गऱ्यौँ भने चाहिँ ल सल्युसन हेर्नुहोस् त, अब के गर्ने हो? सेम है, सेम क्वेसन छ है, अरू नै केही क्वेसन है, त्यसको बी, ल त्यसको बी भनेर लेखेँ मैले। अब यस्तो सल्युसन हामीलाई we have given dy by dt equal to हाम्रो के छ 3 minus 2y होइन। फर हेर्नुहोस् त, फर इक्विलिब्रियम सेम प्याटर्न है त, इक्जाममा सोध्यो भने पनि यसरी लेख्नु, dy by dt equal to 0 for equilibrium dy by dt equal 0 which implies हेर्नुहोस् त ल 3 minus 2y equal to 0। अब यो 0 भइसकेपछि हाम्रो के भयो? 3 इक्वल टु 2y भयो, which implies y equal to हाम्रो कति भयो? 3/2 भयो होइन, 3/2 भयो। हेर्नुहोस् त, y equal to त्यो भयो। अब ल अब हामीले चाहिँ यसलाई चाहिँ ल एउटा हेर्नुहोस् त रियल नम्बरको फर्ममा लेख्यौँ। हेर्नुहोस् त, अब हाम्रो क्या वाइ भनेको अघि चाहिँ तपाईँहरूको दुईवटा आएको थियो, अघिको भन्दा सजिलो रहेछ त। हेर्नुहोस् त, अब त इक्विलिब्रियम भ्यालु कति आएको जम्मा एउटा आयो के, अघि चाहिँ 0 र 3 आएको थियो, अहिले चाहिँ कति आयो? 1.5 आयो। भन्नुको मतलब अब हेर्नुहोस् त 1.5 भन्दा तल र सिधै माथि हेर्दा भइहाल्यो। हेर्नुहोस् त, अब 1.5 भन्दा हेर्नुहोस् है, अब हेर्नुहोस् त फर मैले यहीँ तपाईँले लेखेँ अनि ल्याङ्ग्वेज लेखिदिन्छु है त। For y equal to y is greater than 1.5 राख्नुहोस् त ल। 1.5 भन्दा ठुलोको लागि हेर्नुहोस् है, 1.5 भन्दा ठुलोको लागि यो 1.5 भन्दा ठुलो भन्नुको मतलब 1.6 राख्नुहोस्, 1.7 राख्नुहोस्, 1.8 राख्नुहोस्, त्यो राख्दै जानुहोस् त। ल कति आउँछ यसको भ्यालु त? हेर्नुहोस् त, यसको भ्यालु चाहिँ तपाईँको नेगेटिभ हुन्छ होला, ए पोजिटिभ हुन्छ होला। हेर्नुहोस् त, यो भनेको हाम्रो चाहिँ 3 माइनस 1.5 भनेको मैले एकचोटि राखेँ 2 इन्टु 1.5, ल 0 नै हुँदो रहेछ। 3 माइनस 2 इन्टु 4 राखेँ माइनस, ल त्यो चाहिँ तपाईँको नेगेटिभ भ्यालु हुन्छ। ल अब हेर्नुहोस् त 1.5 भन्दा ठुलो राख्नु भने यो चाहिँ नेगेटिभ हुन्छ है त। हेर्नुहोस् त यो नेगेटिभ भएपछि अब हामीले के लेख्ने, स्लोप चाहिँ डिक्रिजिङ भयो होइन। अब यस्तो 1.5 राखेर चाहिँ गर्नुहोस्, अब 1.5 भन्दा ठुलो भ्यालु राखेर पनि चेक गर्न सक्नुहुन्छ है त। जति राखेर चेक गर्दा पनि भयो, 1.5 भन्दा ठुलो। अब 1.5 भन्दा सानो राखेर चेक गर्नुभयो भने तपाईँको त्यो चाहिँ के होला, अब यस्तो 1.5 भन्दा सानो राखेर चेक गर्नुभयो भने तपाईँको भ्यालु के होला? ल 1.4, 1.1, 1 नै राखेर हेर्नुहोस् न। ल 3 माइनस 2 इन्टु 1 भनेको हाम्रो चाहिँ यो कति भयो, पोजिटिभ भयो। हेर्नुहोस् त, अब अझै तल राख्दै जानु भने झन् पोजिटिभ हुँदै जान्छ। नेगेटिभतिर गयो भने यो पहिले अलरेडी माइनस छ, अब यहाँ नेगेटिभ जाँदाखेरि कति हुन्छ, वाइको भ्यालु चाहिँ तपाईँको नेगेटिभ पुग्यो भने, किनकि 1.5 भन्दा सानो भनेपछि नेगेटिभ आउँदा पनि यसको भ्यालु नेगेटिभ भयो भने अलरेडी नेगेटिभ छ, नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ भन्नुको मतलब सबै पोजिटिभ हुँदो रहेछ। दुईवटा केस मात्र स्टडी गर्दा हुँदो रहेछ यहाँ चाहिँ। हेर्नुहोस् त, एकचोटि वाइभन्दा ठुलो र 1.5 भन्दा ठुलो, एकचोटि 1.5 भन्दा सानोमा राखेर चेक गर्नु। हेर्नुहोस् त, यो चेक गर्दाखेरि ल माथि लेखेको हेर्नुहोस् त, यो भइसकेपछि for y equal to y greater than 1.5 the slope is, हाम्रो के आयो, the slope is negative, so the tangent line is तपाईँको डिक्रिजिङ। एउटै ल्याङ्ग्वेज युज गर्नु भने सकिनुहुन्छ है, डिक्रिजिङ। अनि जस्तो for y is less than 1.5 the slope is तपाईँको positive, so the tangent line is increasing. हेर्नुहोस् त, अब फिगर हेर्नुहोस् त, डिरेक्सन फिल्ड कस्तो हुन्छ हाम्रो, यो त अहिलेको अघिल्लोको भन्दा धेरै सजिलो रहेछ। अब y equal to 1.5 मानौँ यो। अब एमा चाहिँ के गर्नु पर्यो, 1.5 मा चाहिँ यो इक्विलिब्रियम भ्यालु भनेपछि सिधा है एकदम स्ट्रेट यहाँ चाहिँ यस्तो गराउनुहोस्, ठिक छ। अब यस्तो y भन्दा ठुलोमा के भयो हाम्रो, कता गयो, ल y भन्दा ठुलोमा चाहिँ डिक्रिजिङ छ, y भन्दा y 1.5 भन्दा ठुलोमा चाहिँ डिक्रिजिङ छ भन्नु मतलब हेर्नुहोस् त 1.5 भन्दा ठुलोमा चाहिँ डिक्रिजिङ छ। यसरी नै गरौँ है एकदम।
कहीँ चाहिँ यस्तो मात्र युज गरे हुन्छ, एरो दिनुभयो भने राम्रो है त झन्। ल यस्तो अब 1.5 भन्दा तल चाहिँ के छ हाम्रो इन्क्रिजिङ, तपाईँहरूको 1.5 the slope is positive and then is increasing भनेपछि योमा चाहिँ बढ्दो रहेछ। यस्तो यसमा चाहिँ हाम्रो चाहिँ के भयो, बढ्दो रहेछ। ल यस्तो यो भयो। अब यसको ल्याङ्ग्वेज लेख्नु, हो ल्याङ्ग्वेज हेर्नुहोस् त के भन्नु पर्यो, ल्याङ्ग्वेज हेर्नुहोस् त 1.5 लाइनमा चाहिँ यताबाट पनि यहीतिर गएको छ, यताबाट पनि यतैतिर गएको छ, भन्नुको मतलब एउटै पोइन्टतिर चाहिँ कन्भर्ट भएको छ। भन्नुको त यहाँ चाहिँ फिगर भनेर लेख्नुहोस्, डिरेक्सन फिल्ड। यस्तो डिरेक्सन फिल्ड के भयो, From figure it is seen that the direction field is convergent at point y is equal to 1.5. अथवा तपाईँले the solution at the solution of 1.5 the direction field is convergent भनेर आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ है त। तपाईँले त्यो ल्याङ्ग्वेज चाहिँ के बुझ्नु पर्यो, 1.5 इक्विभ्यालेन्ट सोल्युसनमा चाहिँ त्यो डिरेक्सन फिल्ड चाहिँ हाम्रो चाहिँ के चाहिँ कन्भर्ज भएको छ त्योतिर भनेर लेख्ने हाम्रो इन्टेन्सन हो है त। ल अब यसलाई चाहिँ कसरी लेख्नुहोस् भन्दाखेरि from figure it is seen that the direction field, हेर्नुहोस् त, the direction field is converges at y is equal to 1.5 equilibrium solution. अझ तपाईँले direction field is converges at equilibrium solution, हेर्नुहोस् त, at equilibrium solution y is equal to 1.5 भनेर पनि लेख्न सक्नुहुन्छ है। यसैले सजिलो है। अब तपाईँलाई एक्जाममा चाहिँ कस्तो आउन सक्यो, dy by dt भनेको एउटा के पढ्यौँ हामीले, y minus 3 minus के पढ्यौँ, y पढ्यौँ होइन। अब dy by dt भनेको भर्खर के पढ्यौँ, के अरे यो 3 माइनस 2y पढ्यौँ नि। अब तपाईँलाई dy by dt भनेको के देला एक्जाममा चाहिँ 2y minus 3 यही चिजलाई यताउता पार्देला है। यस्तै खालको सोध्छ है, सेम यस्तै भ्यालु चाहिँ चेन्ज गर्देला, तर यसको गर्ने प्रोसेस चाहिँ सेम नै है, केही फरक छैन है। ल अब यो भइसकेपछि अब एउटा चाहिँ अलि एक्स्ट्रा खालको क्वेसन छ, हेर्नुहोस् त। ल ल हेर्नुहोस् त, for the following problem write down the differential equation of the form, हेर्नुहोस् त, of the form dy by dt is equal to हाम्रो ay plus b अनि whose solution have the required Behavior as t tends to infinity. All solution approaches y is equal to 3. D मा चाहिँ हाम्रो चाहिँ all other solution diverges from y is equal to 1/3। हेर्नुहोस् त, अब यो अलिकति घुमाउने खालको क्वेसन छ हेर्नुहोस् है। From the following problem write the differential equation. Write the differential equation भनेको आफै डिफरेन्सियल इक्वेसन दिएछ, यसलाई राइट गर्नु परेन। यस्तो यो दिएको छ हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस् है। अब the whose solution हेर्नुहोस् है, हुज सल्युसन, सल्युसन भनेको why, solution भनेको why, differential इक्वेसनको सल्युसन भनेको के वाइ हो। यदि डिवाई बाई डिएक्स जस्तो डिवाई बाई डिटी दिएको छ भनेपछि तपाईँहरूको यहाँ वाइ दिएको छ, डिपेन्डेन्ट भेरिएबल why दिएको छैन, why solution हो। ल मानौँ यहाँ माथि एक्स दिएको छ भने एक्स चाहिँ सल्युसन हो। अब डिजेड बाई डिटी दिएको छ भनेपछि जेड चाहिँ सल्युसन हो। जुन डिपेन्डेन्ट भेरिएबल हो त्यही चाहिँ सल्युसन है डिफरेन्सियल इक्वेसनको, नबिर्सिनु है। अब यस्तो whose solution have the required behavior as t tends to infinity रे, जसको सोल्युसनको बिहेभियर टी टेन्ड्स टु इन्फिनिटीमा कस्तो छ रे भन्दाखेरि हेर्नुहोस् त, all solution approaches y equal to 3, सबै सोल्युसन चाहिँ y equal to 3 मा एप्रोचेस भएको सोल्युसन छ रे एउटा भनेको छ। अनि अर्को चाहिँ all solution diverges from y equal to 1/3 भनेर भन्यो। भन्नुको मतलब यहाँ के भन्यो भन्दाखेरि क्वेसनले आफै दियो कि हामीलाई चाहिँ y भनेको इक्विलिब्रियम भ्यालु हो, अनि अर्को y भनेको हाम्रो 1/3 पनि इक्विलिब्रियम भ्यालु हो भनेर आफै क्वेसनले दियो। अब हामीलाई यो क्वेसनले दिइसक्यो र हामीलाई के फाइन्ड आउट गर्नुपर्ने हो हेर्नुहोस् त, which solution have the required behavior as t tends to infinity भने all the solution approaches y equal to 3। अब हामीले y equal to 3 तिर एप्रोच हुने चाहिँ हामीले सोल्युसन खोज्ने हो। अघि चाहिँ हामीलाई झिक्नु परेको थियो यो भ्यालु र हामीले अरू अरू खोज्यौँ कुन कुन केसमा हुन्छ भनेर। अहिले चाहिँ अलरेडी 3 दिएको छ र हामीले चाहिँ त्यस्तो त्यो 3 तिर चाहिँ एप्रोच हुने, कन्भर्ज हुने सोल्युसन खोज्ने, एप्रोचेस भनेको 3 तिर कन्भर्ज हुने सोल्युसन खोज्ने। अनि अर्को चाहिँ diverges from the 1/3, त्यो 1/3बाट डाइभर्ज हुने सोल्युसन खोज्ने। भन्नु चाहिँ अघि y equal to 3 र y equal to हाम्रो 0 थियो, त्यसमा चाहिँ y greater than 0 हुँदा त्यो डाइभर्ज अथवा वाइको भ्यालु 0 देखि 3 हुँदाखेरि कन्भर्ज डाइभर्ज भन्ने हाम्रो जुन केस दिएको थियो नि होइन, त्यो चाहिँ हामीले पछि झिक्नु पर्यो। यहाँ चाहिँ के भने पहिले चाहिँ वाइको भ्यालु 3 छ अरे, यो 3 तिर कन्भर्ज हुने सोल्युसन चाहिँ कस्तो हुन्छ खोज भनेको छ क्या। अनि 1/3बाट डाइभर्ज हुने सोल्युसन कस्तो हुन्छ खोज भनेको। अब यसको लागि सोल्युसन हेर्नुहोस् त, हेर्नुहोस् त, dy by dt भनेको हाम्रो चाहिँ के हो, प्लस बी हो। अब हेर्नुहोस् त, फर इक्विलिब्रियम हामीले गर्ने तरिका सधैँ एउटै है त। हेर्नुहोस् त, अब dy by dt equal to हाम्रो के भयो, 0 भयो। अनि यो 0 भन्नुको मतलब ay plus b equal to हाम्रो 0 होइन। अब यो 0 भनेको ay equal to minus b अनि which implies y equal to minus b by a आयो। हेर्नुहोस् है, अब ध्यान दिनुहोस् है, ए हाम्रो के आयो, y equal to minus b by a आयो, माइनस बी बाई ए आयो। अब यो आइसक्यो, हामीलाई अलरेडी के दिएको छ भन्दाखेरि y equal to 3 भनेर क्वेसनले दिएको छ। अब हामीले यसलाई 3 पुऱ्याउनको लागि के गर्ने भयो, जस्तो यसलाई यो भनेको 3 दिएको छ। अब बी र ए को भ्यालुमा चाहिँ हामीले के भ्यालु राख्दाखेरि चाहिँ 3 आउँछ, हेर्नुहोस् त ल। हेर्नुहोस् है, अब जस्तो मैले बी को ठाउँमा चाहिँ तपाईँको -1 राखेँ भने, बी को ठाउँमा -1 राखेँ भने माइनस अनि माइनस 3 यो राखेँ है। अनि तलपट्टि ए को ठाउँमा 1 राख्यो भने हेर्नुहोस् त्यो 3 आयो। एउटा यो केस हुँदो रहेछ हो, यो केस हुँदो रहेछ बी र ए को होइन। अब यस्तो पनि त हुन सक्यो नि, हेर्नुहोस् त, यो बी को ठाउँमा चाहिँ तपाईँहरूले कति राख्नुहोस्, 3 राख्नुहोस्, बीको ठाउँमा 3 राख्नुहोस्, अगाडिपट्टि माइनस छँदैछ, बीको ठाउँमा मात्रै 3 राख्नु र तलपट्टि ए को ठाउँमा -1 राख्नुभयो भने पनि यो माइनस माइनस कट्यो, 3 आउँदो रहेछ। दुईवटा केस हुँदो रहेछ। दुईवटा केस मध्ये हामीलाई चाहिँ अब कसरी सोच्ने भनेर दुईवटा केसमा कुन युज गर्ने भनेर अब चाहिँ कुन हामीले ए र बीको भ्यालु यस्तो चुज गर्नु पर्यो जुन भ्यालु चुज गर्दा चाहिँ वाइतिर एप्रोच हुने खालको चुज गर्नु पर्यो के। हामी जस्तो एमा चाहिँ ए को बीको भ्यालु 3 पनि चुज गर्न पाइयो, -3 पनि चुज गर्न पाइयो, ए को ठाउँमा 1 पनि चुज गर्न पाइयो, -1 पनि चुज गर्न पाइयो। अब हामीले चुज चाहिँ कसरी गर्ने भन्दाखेरि y equal to 3 आउने तरिकाले चुज गर्नु पर्यो र त्यसरी चुज गरेको भ्यालु चाहिँ के हुनु पर्यो, त्यही 3तिर कन्भर्ज भएको तरिकाले चुज गर्नु पर्यो क्या। जस्तो अब जस्तो एउटा क्वेसन के लेख्नु भन्दाखेरि हेर्नुहोस् त, एउटा पोसिबल केस चाहिँ दुई तरिकाले सोच्न सक्यो। हेर्नुहोस् त अब फर हेर्नुहोस् त, for the equilibrium solution y is equal to 3, हेर्नुहोस् त, one of the possibilities, हेर्नुहोस् त, possibilities हाम्रो के भयो, is b is equal to 3 र अर्को चाहिँ हाम्रो a is equal to के भयो, -1। हेर्नुहोस् त, a is equal to 3 भयो र अर्को a is equal to हाम्रो -1 भयो र b is equal to 3 भयो भनेपछि then यस्तो then the given differential equation is, हेर्नुहोस् त ल, अब dy by dt भनेको हाम्रो के भयो, अब हामीले यसरी चुज गऱ्यौँ के, कसरी चुज गऱ्यौँ, b भनेको 3 चुज गऱ्यौँ, a भनेको चाहिँ माइनस चुज गऱ्यौँ, ल minus y plus 3 choose गऱ्यौँ, ठिक छ, -1 प्लस 3 चुज गऱ्यौँ। अब यो चुज गर्दाखेरि हाम्रो पहिला इक्विलिब्रियम भ्यालु भनेको कति छ, 3 छ, हेर्नुहोस् त हाम्रो चाहिँ 3 छ होइन, कहाँको ल हामीलाई चाहिँ क्वेसनले आफै 3 दिएको छ। अब हेर्नुहोस् त फर हेर्नुहोस् त सेम फर वाइको भ्यालु चाहिँ ग्रेटर देन 3 को लागि र वाइको भ्यालु चाहिँ लेस देन 3 को लागि स्टडी गरौँ हेर्नुहोस् है। अब हेर्नुहोस् है, अब स्टडी गर्दा हेर्नुहोस् त, अब वाइको भ्यालु चाहिँ 3 भन्दा ठुलो भयो भने हाम्रो के हुन्छ ल हेर्नुहोस् त, वाइको भ्यालु 3 भन्दा ठुलो भयो भने हाम्रो चाहिँ यो चाहिँ हुन्छ, यो पहिले हेर्नुहोस् है माइनस छँदैछ, वाइभन्दा ठुलो भनेको ल मैले जस्तो 4 राख्न पाएँ, ठिक छ, प्लस 3 भयो, हेर्नुहोस् त यो भनेको कति भयो, माइनस भयो, नेगेटिभ आयो। हेर्नुहोस् त एउटा वाइको भ्यालु चाहिँ 3 भन्दा ठुलो हुँदाखेरि चाहिँ के हुँदो रहेछ हाम्रो चाहिँ नेगेटिभ हुँदो रहेछ। अनि अब यस्तो वाइको भ्यालु 3 भन्दा सानो राख्नु भने के हुन्छ, वाइको भ्यालु 3 भन्दा सानो राख्नु भने र यो 2 राखौँ 1 राखौँ, हेर्नुहोस् त ल माइनस 2 राखे प्लस 3 भनेको पोजिटिभ नै भयो। अनि हामीले चाहिँ के राखौँ, माइनस एकचोटि 1 राखौँ है, प्लस 3 भनेको यो पनि पोजिटिभ भयो। अब माइनस राख्नु हो भने त -1 राख्नु भने माइनस माइनस प्लसै भयो, पोजिटिभ नै भयो। अब हेर्नुहोस् है वाइको भ्यालु हेर्नुहोस् त, वाइको भ्यालु लेस देन 3 हुँदा चाहिँ के हुँदो रहेछ हाम्रो चाहिँ यो डिवाई बाई डिटी चाहिँ हाम्रो के हुँदो रहेछ, म मिलाएर ल्याङ्ग्वेज लेख्छु हेर्नुहोस् त, यो भनेको पोजिटिभ हुँदो रहेछ। अब हाम्रो हेर्नुहोस् त के बन्यो भन्दाखेरि म यो भनेर अनि तपाईँको राम्रो लेख्छु हेर्नुहोस् त, y equal to 3 हुँदाखेरि हेर्नुहोस् है ल यो छ है। अब यस्तो वाइको भ्यालु 3 भन्दा ठुलो हुँदा चाहिँ हाम्रो के भयो, वाइको भ्यालु 3 भन्दा ठुलो हुँदा नेगेटिभ भयो, यो यस्तो भयो नेगेटिभ भयो, ठिक छ। वाइको भ्यालु चाहिँ 3 भन्दा सानो हुँदा चाहिँ हाम्रो भ्यालु चाहिँ इन्क्रिजिङ छ होइन, यो हेर्नुहोस् त इन्क्रिजिङ छ, इन्क्रिजिङ भयो। भन्नुको मतलब हेर्नुहोस् त हामीले ए र बीको भ्यालु कहाँ गयो, ए बीको भ्यालु 3 र ए को भ्यालु -1 चुज गर्दाखेरि हेर्नुहोस् त सबै सल्युसन चाहिँ के हुँदो रहेछ, यो 3तिर कन्भर्ज हुँदो रहेछ, अथवा all solution approaches to 3 y equal to 3 है त। हेर्नुहोस् त अब तपाईँहरूले ए बीको ठाउँमा -3 र ए को ठाउँमा 1 युज गर्नुभएको थियो भनेपछि यस्तो नआएर यो आउन सक्थ्यो क्या, हेर्नुहोस् त यस्तो नआएर यस्तो आउन सक्थ्यो, हेर्नुहोस् त ल यस्तो आउन सक्थ्यो। यो भयो भने त के भयो हेर्नुहोस् त, अब यो y equal to 3 हो, अब योबाट यहाँ तिर गइरह अब यहाँबाट यो डाइभर्ज भयो कि यस्तो खालको सोल्युसन आउन सक्थ्यो। यस्तो खालको सोल्युसन हामीलाई चाहिएको थियो त। हेर्नुहोस् त, all solution approach y equal to 3 चाहिएको थियो नि त, यस्तो खालको आउन सक्थ्यो। त्यही भएर हामीले कसरी चुज गर्ने, बी इक्वल टु 3 र a equal to -1 choose गर्दाखेरि सबै सोल्युसन y equal to 3मा चाहिँ हाम्रो के हुँदो रहेछ, कन्भर्ज हुँदो रहेछ है त। यो भइसक्यो। अब यो भइसकेपछि ल्याङ्ग्वेज लेखौँ ल हेर्नुहोस् त, अनि लास्टमा क्लियर गरौँला। हेर्नुहोस् त, ल है। अब हेर्नुहोस् त, फर हेर्नुहोस् त, for y is greater than 3 हेर्नुहोस् त, we get y dash is less than 0 होइन, the slope is negative, so the tangent line is तपाईँको डिक्रिजिङ भयो। अनि अर्को फर हेर्नुहोस् त, y is less than 3 we get y dash greater than 0, the slope is positive, हेर्नुहोस् त, is positive, so the tangent हेर्नुहोस् त line is increasing, हेर्नुहोस् त, लाइन is increasing भयो। अब यो भइसक्यो। यो भइसकेपछि now the direction field is हेर्नुहोस् त, now the direction field is हेर्नुहोस् त ल, यो ग्राफ गराउनुहोस् यहाँ। अब अलि अप्ठ्यारो अप्ठ्यारो सुरु हुँदै जान्छ है त। त्यहाँ सुरुको क्लासदेखि बस्नु पनि सजिलो हुन्छ है। हाम्रो y equal to 3 छ, हेर्नुहोस् त, यो लाइनमा यसरी गराउनु पर्यो। ल अब यस्तो, अब y को भ्यालु 3 भन्दा ठुलो चाहिँ के हुँदो रहेछ, मजाले त अलि राम्रो गराउनु ल, फिगर चाहिँ चट्ट देख्नेलाई मिठो देखियोस्। ल यस्तो यो रहेछ, यो चाहिँ हाम्रो चाहिँ डिरेक्सन फिल्ड, यस्तो डिरेक्सन फिल्ड। अब एउटा क्वेसन त यो भयो। अनि अर्को चाहिँ हामीलाई के सोधेको छ, यस्तो y equal to 1/3 हुँदाखेरिको 1/3 हुँदा चाहिँ डाइभर्ज हुने केस चाहिँ खोज्नु पर्यो। जस्तो टाइम कति छ भने ल आज यो भ्याइँदैन होला। जस्तो अब वान बाई अब हाम्रो त के छ, y equal to minus b by a छ भने क्वेसन त्यही नै हो। अब यस्तो 1/3 ल्याउनु पर्यो solution, y equal to 1/3 ल्याउनको लागि के गर्नु पर्यो, एउटा b को भ्यालु चाहिँ तपाईँहरूको एउटा -1 युज गर्नु भने के हुन्छ -1, अनि ए को ठाउँमा 3 युज गर्नु भने 1/3 भयो। अथवा हेर्नुहोस् त के युज गर्नु पर्यो, d equal to 1 use गर्नु पाइयो, अनि यो a equal to -3 use गर्नुभयो भने 1/3 भयो। अब चुज कसरी गर्ने तपाईँहरूले, जस्तो यो एकचोटि यो राखेर चेक गर्नु, b को भ्यालु चाहिँ -1 राखेर चेक गर्नुहोस् र ए को भ्यालु चाहिँ तपाईँहरूले पोजिटिभ 3 राखेर चेक गर्नुहोस् र अर्कोचोटि चाहिँ b को भ्यालु माइनस के अरे 1 राखेर चेक गर्नुहोस् र ए को भ्यालु चाहिँ -3 राखेर चेक गर्नुहोस्। चेक गर्दाखेरि त्यो डिरेक्सन फिल्डमा चाहिँ y equal to 1/3 बाट डाइभर्ज हुनु पर्यो। आउन यस्तो ग्राफ बनेको थियो। अब चाहिँ y equal to 1/3 भन्दा चाहिँ टाढा भएको ग्राफ खालको गराउनु पर्यो है त। यो ट्राई गर्नु, नजानेपछि मैले गरिदिन्छु है त। ल यो इम्पोर्टेन्ट छ यो क्वेसन, नजानेपछि म भोलि गरिदिन्छु, यो सोधेको क्वेसन हो है त। ल अब यो भइसकेपछि हामी चाहिँ अब फर्स्ट च्याप्टर सिद्धियो, फर्स्ट च्याप्टर सक्यो। अब चाहिँ हामी चाहिँ सेकेन्ड च्याप्टरतिर लाग्छौँ है त। 8 मार्क्स सक्यो है, यो 8 मार्क्स सक्यो। अब यसमा चाहिँ कति नयाँ स्टुडेन्ट आउनु भएको छ उहाँहरूले चाहिँ के गर्नु भन्दाखेरि मैले त्यहाँ अगाडि भिडियोहरू छ एकजना भन्नुभयो त्यो आजको र भोलि हिजोको चाहिँ त्यो भिडियो चाहिँ म अपडेट गरिदिनु भनेको छु। अनि हामीले तपाईँहरूले के गर्नु पर्यो, solution of differential equation, solution of differential equation बढी फोकस गर्नु पर्यो र लिनियर र नन लिनियर डिफरेन्सियल इक्वेसन भनेको के हो त्यो बढी फोकस गर्नु पर्यो र इनिसियल भ्यालु प्रब्लम भनेको के हो त्यो न्युमेरिकल टन्नै गराइदिएको त्यो गर्नु पर्यो र हाम्रो यो डिरेक्सन फिल्डको बारेमा चाहिँ बढी फोकस गर्नु पर्यो, डिरेक्सन फिल्ड है त। ल यति भएपछि तपाईँहरूको यहाँबाट 2 मार्क्स आउँछ लगभग, योबाट कहिले 2 मार्क्स आउन सक्छ कहिले नआउन सक्छ। यो चाहिँ तपाईँको 2 मार्क्स अनि यो चाहिँ 2 मार्क्स, कहिलेकाहीँ के आउन सक्छ यो 4 मार्क्स, यो 4 मार्क्स, कहिलेकाहीँ यिनी नआउन सक्छ, कहिलेकाहीँ यो 4 मार्क्स यो नआएर यो 4 मार्क्स आउन सक्छ है त। जे भए पनि तपाईँलाई एउटै 8 मार्क्स हुन आउन सक्छ है त, एउटै 8 मार्क्स हुन आउन सक्छ, 2 4 2 4 6 अथवा 6 2 1 1 4 2 त्यसरी पनि आउन सक्छ है त। जसरी पनि 8 मार्क्सको चाहिँ आउँछ, एकदम सजिलो छ, नबुझेपछि फेरि मलाई सोध्नुहोस् है त, एकदम सजिलो छ यो च्याप्टर चाहिँ एकदम। यो च्याप्टर र तपाईँको सिस्टम अफ डिफरेन्सियल इक्वेसन भन्ने पछाडि अब फर्स्ट अर्डर पछाडि फिफ्थ च्याप्टर बहुत सजिलो छ, दुईटाबाट 16 मार्क्स त त्यसै जसले फर्स्ट इयर पढ्ने स्टुडेन्ट पनि हुन सक्छ, एकदम सजिलो छ है त। ल ल आजलाई यति गरौँ।